दर्शकवृन्द नमस्कार, म अहिले कञ्चनपुरको महेन्द्रनगर पुगेका छौँ। हामी लगभग पोखरी कटेजमा छौँ र आजको पोखरी कटेजमा विशेष तीज समारोहको कार्यक्रम भव्य र सभ्य रूपमा भएको छ। यसै बिचमा हाम्रा एक विशेष पाहुना हुनुहुन्छ, उहाँले हामी संवाद गर्न यस रविवार खबरबाट उहाँको केही सन्देश सुनाउन चाहेका छन् र उहाँले एउटा केही विशेष एउटा संवाद गर्नका लागि पनि हाम्रो रविवार खबर मिडियासम्म उहाँ प्रत्यक्ष लाइभमा हुनुहुन्छ र म सर्वप्रथम उहाँलाई धन्यवाद। नमस्कार सर।
नमस्कार हजुर, मेरो नाम गणेश राज पाण्डे, म बेतुल नगरपालिका वार्ड नम्बर 6 घोसुवा बस्ती र पूर्व डडेलधुरा अमरगढी नगरपालिका वार्ड नम्बर 2 आयुक्त हो। म हाल कञ्चनपुरमा बसेको लगभग 50 वर्ष बसेको, म समाजसेवी पनि हुँ र म यो सुदूरपश्चिमको डोटेली भाषामा डोटेली रामायण रचेर समसामयिक कुराहरूमा केही जानकारी दिन चाहन्छु र गीत बैरा डोटेली रामायण म भन्न चाहन्छु।
डोटेली भाषा हाम्रो एउटा सुदूरपश्चिमको मिठो भाषा होइन सर, यसको बारेमा तपाईँ एउटा विशेष म केही लेखेको छु र म यसको बारेमा म केही ज्ञान छ भन्ने विषयमा तपाईँ चाहिँ आज यस तीज समारोहमा सबैलाई एउटा जानकारी दिन चाहनुहुन्छ र आफ्नो मनभित्र राखेको कुरा केही भन्न चाहनुहुन्छ सर, के छ?
आज डोटेली रामायणमा नमुना समाजकी हरिना भट्टज्यूले मलाई बोलाएको र कृषि मन्त्री मानबहादुर साउदजी पनि सुनारजी आउनुभएकोले म यहाँ यो कटेजमा, यो पोखरी कटेज महेन्द्रको सुडास्थित पोखरी कटेजमा आएको छु र म केही आफ्ना रचनाहरू भन्न चाहन्छु समसामयिक कुरा।
सुनारजी है सर, पोखरी कटेज महेन्द्रनगर सुडा सुरु गर्नु सर। धन्यवाद, एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद। तीजको समारोहमा तपाईँ एउटा मिठो र एउटा राम्रो गीत सुनाउन चाहनुहुन्छ एउटा सुदूरपश्चिमको भाषामा, एकदमै सुनाउनुहुन्छ।
कृषि मन्त्री प्रदेशका मानबहादुर सुनार, मान्छे छन् मोटा घाटा निकी रहेछ अनार, मान्छे छन् मोटा घाटा निकी रहेछ अनार, तबै त यिन मन्त्री भया निकी रहेछ अनार। कृषकजनको सबको आवाज मन्त्रीज्यू सुन्नान्, कृषिमा लगानी के छ यिन लगै भन्नान्। पोखरी कटेजका मालिक कृष्ण रामदास राणा, यो कटेजमा मिल्दा रहेछ पुरै निकै खाना। श्रीकृष्ण र रामदास दुईजना मालिक, यो कटेजमा बनाइहाल भीमदत्त शालिक, यही कटेजमा बनाइहाल भीमदत्त। त्यसै गरेर श्रीमान परलोक भइसकेपछि स्वर्गबाट प्रेमिकालाई सम्झना गरेर चिठी लेखेको भन्न चाहन्छु। कठै मेरी फुलकी भाडी अच्याल कसी होली, ससुराई चेली अर्धाङ्गिनी सम्झी कति रोली। अगाछ गुडगुड्या बादल कुइडो लैलो लायो, केही त मेरो भाग्य त सोइ के कालले बोलायो। क्या कसा छन् मेरा गाउँका क्या कसी दुनियाँ, कार्तिक खेतमा हुन्न धानका कुनिया। तो सोराई लागेका बेला बेहोस जुन भए, वन बेत घाँस पात एकली जन गए। मैले छाड्या बाल बच्चा तो निकेरी पाले, ससुराको नाक काटेलो इज्जत जन फाले। न त तोखी रुपियाँ पैसा न ढङ्गकी कुडी, निकोइ अथि म भणन्थ्यौ बिढङ्गकी बुढी। ठन्न पनि ठन्न पानी खाने आदत पैसालाई सताउँथ्यौ, रुपियाँ नदिया दिन तैले गलानी तताउँथ्यौ। अच्याल सुच्छौ तेरी मेरी पूर्व जुनी हार, म निझरको होइयौँ सुवा तोलाई पडी मार। फलाना बुवा इसो भणी कोही गाली दिन छन् कि, तैले सम्झायालाई प्यारी अथ्यौँ आफ्ना मनकी। देउ देउताकी सेवा अद्दु कभै जन भुले, दाइ दुश्मन लागन्ना प्रिया श्वासैदार हुले। निका निका कुरा सम्झे खराब बोलिदिए, कुले जात धाजाइ लेखा 1.5 मिटर तुल्दिए। तेरी खाती माणी सुवा दुरु दुरु रोइयौँ, दिना दिन रोइए प्रिया म पितर होइयौँ, दिना दिन जन रोए प्रिया म पितर होइयौँ। कोरोना आया छ भणी दिना दिन सुन्नौ, अकाल जन्मारे भणी भगवान की भन्नौ।
यो मैले लेख्याकी चिठी सबैलाई सुनाए, एक मैला भण्या भगवान कसैलाई जब बनाए। एक जोड लत्ताइ छाड्याको छु छोराइले धोइदिए, कान्छा मुल्या ब्या हुन्तीक सम्झेर रोइदिए। छोटाइ घर नआया दिन त टुनटुनानी हुन्ती, रिसले मैले आँखा ताड्या दुरु दुरु रुन्ती। खुबै दुःख दिन्थ्या दिया तोलाई कुन दिन भुले, दुःख सङ्कट पड्या सुवा उचाइन हाले कुले। बज्या बजै बड्डा बज्या सबै सोध्दैछन्, गल्ती धेक्या यमराजलै भुट्या गोद्दैछन्। खुल्ला मुल्ला बेचिबर लै मुल्यान पढाइदिए, मेरा तिन मुल्यानका पाइला आगा बढाइदिए। हजुर, उयो बजे बजे गएर रहेछन् उहाँ। बजे बजेले सोद्धान् क्याइ छाडिबर आए अहिले नाति नातिनीलाई भनेर सोद्धा नाम गल्ती क्या भुटे बोद्धान् भनेर त्यसले भन्यो।
एकदम धेरै धेरै धन्यवाद।
त्यसै नै लागु पदार्थ सेवन सम्बन्धमा केही म भन्न आएको हुँ, समयले त्यति साथ नदिएर अहिले मेरा परम मित्रजीकै लाइनमा मलाई जोडेको छ र म उहाँलाई यो प्रस्तुत भन्न गइराखेको छु। लागु पदार्थ हेरोइन कोइ न नखानु भाङ, लागु पदार्थ हेरोइन कोइ नपिनु भाङ, ओ हजारी पदम फुल कोइ नपिनु भाङ। अहिलेका सरकारको पनि यही छ ठुलो माग, ओ हजारी पदम फुल यही छ ठुलो माग। जन्माउने इजा बुवाको यही छ ठुलो माग, ओ हजारी पदम फुल यही छ ठुलो माग। पढाउने गुरुजनको यही छ ठुलो माग, ओ हजारी पदम फुल यही छ ठुलो माग। कन्मु दड्या ठाडा रौँको हड फाट्या लत्ता, ओ हजारी पदम फुल हड फाट्या लत्ता। बाथरुमै बटाइ जान्या काइन अत्ता पत्ता, ओ हजारी पदम फुल काइन अत्ता पत्ता। तल्ला हाड फाटे पान्ट वैनी दिसा पिसाब, ओ हजारी पदम फुल वैनी दिसा पिसाब। प्रदेश सरकार आब तोलै अरे निसाफ, ओ हजारी पदम फुल तोलै अरे निसाफ। जन होइयो अधपढे रह्यो ल्यायो अर्खाइ चेली, ओ हजारी पदम फुल ल्यायो अर्खाइ चेली। लागु पदार्थ सेवन अरी झगडा हुन्या डेली, ओ हजारी पदम फुल झगडा हुन्या डेली। आज 400 भोल 500 रुपियाँलाई सताउन्या, ओ हजारी पदम फुल रुपियाँलाई सताउन्या। नदिएले घरबालीका गलामी तताउन्या, ओ हजारी पदम फुल गलामी तताउन्या। चेली लाउने फाइटे पाइन्ट चेला रौँ करडा, ओ हजारी पदम फुल चेला रौँ करडा। तोडा तेल हाल्लै छाड्यो रौँ भया जरडा, ओ हजारी पदम फुल रौँ भया जरडा। लागु पदार्थका लाग्दा घरमी झगडा, ओ हजारी पदम फुल घरमी झगडा। आब सबै बुहारी खोज्या चेला है तगडा, ओ हजारी पदम फुल चेला है तगडा। लागु पदार्थका लाग्दा घरबार सबै रौन्या, ओ हजारी पदम फुल घरबार सबै रौन्या। इजा बुवाले खुट्टा तान्या थुका आँसु लाउन्या, ओ हजारी पदम फुल थुका आँसु लाउन्या। कोही मूर्ख सेल्फास खान्या कोही ताल फाल हाल्या, ओ हजारी पदम फुल कोही ताल फाल हाल्या। स्वानीलाई समस्या पडी मुल्यान कस्या पाल्या, ओ हजारी पदम फुल मुल्यान कस्या पाल्या। दुर्व्यसन कुलतले सम्पत्ति जान लागि, ओ हजारी पदम फुल सम्पत्ति जान लागि। इजा बुवा भन्न लाग्या मेरी क्या चान लागि, ओ हजारी पदम फुल मेरी क्या चान लागि।
चेलीबेटीको फैसन आयो हड पाइन्ट भेस्ट ओ हजारी पदम फुल, हड पाइन्ट भेस्ट। 250को बुरुस ल्याउने 500को पेस्ट ओ हजारी पदम फुल, 500को पेस्ट। अकालमा ज्यान जान्या भगवान कठै लाडी ओ हजारी पदम फुल, भगवान कठै लाडी। अर्खाइ चेली मुल्या मुली सबै जान्या छाडी ओ हजारी पदम फुल, सबै जान्या छाडी। आब सेवन कोही नगर्नु यो लागु पदार्थ ओ हजारी पदम फुल, यो लागु पदार्थ। अमूल्य जीवन बर्बाद हुने हो यथार्थ ओ हजारी पदम फुल, हुने हो यथार्थ। डडेलधुरा विकास भयो जो बुढा कटाल ओ हजारी पदम फुल, जो बुढा कटाल। बिगडे बानी सुधार दिए हे बुवा घटाल ओ हजारी पदम फुल, हे बुवा। हजुर, यो कुलतमी लागेका लागु पदार्थ सेवन नदिएका बारेमा भन्न कोहीसँग मेल खालो र मलाई गुरु सम्झिएर यो कुरा ठिकै भन्यो त पाण्डे गुरुले भन्यो हुन्छ भने आजदेखि छाड तिम्रो घरबार सबै सपट्यो भन्ने म यो शुभकामना पनि दिन। होइन भने अदालतमै जानु त आज जाने भोलि जाने हुन्छ भने तुम्हारी मर्जी भन्ने यो दुई शब्द यहाँ यो रिपोर्ट गर्ने मित्रलाई धेरै धन्यवाद दिएर म बिदा हुन।
सर, हाम्रो यहाँ बसाइ कहाँ छ सर?
मेरो यो बेदकोट वार्ड नम्बर 7 घोर्सो भन्ने ठाउँमा छ। हजुर,
अनि सरले चाहिँ यो कहिलेदेखि सुरुवात गर्नुभयो सर?
मेरो यो 72 सालमा जहिले तपाईँको डाक्टर बाबुराम भट्टराईले यो संविधान आउँछ आउँछ भन्ने रात तयो, त्यही दिन भोलिको दिन चाह खाने यो मलाई माघ 8 माघ 8 वर्ष दिन भोग्या माघ 8 मध्यरात तमरी बुर्की पोख्या भनेर मैले गीत सुरु गरेँ। हजुर, यो त्यही वर्षमा डोटेली रामायण भन्नु लाग्यो। घटालो अहिले पुजारी पनि छु यहाँ गएको हाल मै बुद्ध हजुरको
एकदम तपाईँले कला र संस्कृतिका साथ सुझाव दिनुभएको छ, तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म एउटा तपाईँलाई छोटो र एकदमै छोटो तरिकाले आगामी अहिले हाम्रो यो तिज समारोहमा धेरै अराजक तरिकाले तिजहरू बनिसके, तपाईँले एउटा यो विशेष एउटा कला संस्कृति एउटा तपाईँको एउटा यो अभियान सम्बन्धी एउटा गाना सम्बन्धी तपाईँले पनि ल्याएर यो गर्नुभएको छ सर।
धन्यवाद। एकदम
आगामी तपाईँ एउटा छोटो र तरिकाले कसरी सुझाव दिन चाहनुहुन्छ? यहाँ आगामी हाम्रो यिनी नयाँ जेनेरेसन छ, यो पुस्ताहरूलाई के सुझाव दिन चाहनुहुन्छ छोटो?
म यो भन्न चाहन्छु, योभन्दा पूर्व वक्ताहरू हमारी दिदी कोइली देवी छन्, यिनीहरूले पनि गीत नगाएको होइन। पूर्वतिरबाट चल्दै चल्दै पश्चिम आयो। पश्चिममा कति गीत तपाईँले देख्नुभयो, साँझतिर बोलाउँछ कि जाउँ कि नजाउँ, उसले बोलायो आउँ कि नजाउँ, यी कतिपय कुराहरू विकृति फैलिए, जवान जवान भए के भने के हुन्छ, मान मर्यादा छैन। 80 वर्ष 84 वर्ष बुढो पनि त्यहाँनिर बसेका छन्, उनले 84को दान पनि गरेका छ, उनले मर्नु न हाँस्नु भइरहेका छ। यस्तो विकृति कोही नगर्नु, छोराछोरी बुहारी एक ठाउँ भएर यस्ता कुराहरूलाई उत्थान नगर्नुहोस्। सभ्य र देवताहरूको नाउँबाट यो गीतलाई पनि फैलाउनुहोस्। तपाईँलाई शुभकामना भन्न चाहन्छु।
धन्यवाद, उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। म पनि हस् रविवार खबर दैनिकको पेजबाट सम्पूर्ण हाम्रा शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूलाई देश विदेशमा रहनु जति पनि छन् हाम्रा दाजुभाइ दिदीबहिनीहरूले यसलाई विशेष तरिकाले सब्सक्राइब गरिदिनु होला, उहाँलाई हेरिदिनु होला र उहाँले एउटा जुन शब्दहरू बोलेका छन् त्यो शब्दको अर्थ पनि बुझिदिएर र बुझाउन होला भन्ने म आशाका साथ म पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।